Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility हो एबिसी न्युज। म मिलन लिम्बू। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, असुरक्षितहरू बन्दुकसँग सुरक्षित महसुस गर्छन् र सुरक्षितहरू बन्दुकसँगै असुरक्षित पनि महसुस गर्छन्। त्यसैले बन्दुकको दोहोरो अर्थ छ सुरक्षा र असुरक्षा। आफूलाई असुरक्षित महसुस गर्नेहरूले नेपालमा पनि आफ्नो सुरक्षाका लागि अनुमति लिएर बन्दुक राख्न पाउँछन्। गृह मन्त्रालयले अनुमति लिएर बन्दुक राख्नेहरूको यकिन तथ्याङ्क त जानकारी दिँदैन, तर धेरै मानिसले अनुमति लिएर बन्दुक राखेको अनुमान गरिन्छ। निर्वाचन हुने भएपछि सरकारले अनुमति लिएर बन्दुक राख्नेहरूलाई बन्दुक बुझाउन सूचना जारी गरेको थियो, तर कति व्यक्तिले बन्दुक बुझाए होलान्? यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन, अधिकांश मानिसमा बन्दुक मोह हुन्छ। निश्चित प्रक्रिया पुरा गरेपछि हाम्रो देशको कानुनले बन्दुक राख्न पाउने अधिकार प्रत्याभूत गरेको छ। हतियार राख्न पाऊँ भन्दै आवेदन दिनेले एउटा शर्त मान्नै पर्छ। सरकारले चाहेको खण्डमा बन्दुक माग्न सक्छ, त्यो समयमा बिना शर्त बन्दुक बुझाउनु पर्छ। त्यसरी कानुन बमोजिम बन्दुक राख्ने अनुमति लिएकाहरू यसपटक बेइमान ठहरिएका छन्। सरकारले स्थानीय तह निर्वाचनको पूर्वसन्ध्यामा हतियार बुझाउन सूचना जारी गर्यो, तर देशभरबाट थोरैले मात्र हतियार बुझाएका छन्। अवैध हतियार प्रयोगकर्ताबाट हुने सुरक्षा चुनौती त छँदैछ। अनुमति लिएकाहरूले नै हतियार नबुझाएपछि स्थानीय तह निर्वाचनमा तिनै हतियार दुरुपयोग हुन सक्ने खतरा बढी छ।
सरकारले निर्वाचनलाई ध्यानमा राखी आम सर्वसाधारणसँग भएको हात हतियार सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा प्रहरी कार्यालयमा बुझाउनको लागि आग्रह गरेको छ। गृह मन्त्रालयले चुनावमा सुरक्षाको विषय संवेदनशील भएको भन्दै हात हतियार फिर्ता गर्नको लागि सार्वजनिक सूचना जारी गरेको थियो। लाइसेन्स प्राप्त हतियार, बन्दुक, पिस्तोल, भरुवा तथा एकनाले बन्दुक, खुकुरी लगायतका हतियार नजिकको प्रहरी र प्रशासनमा बुझाउन आग्रह गरेको हो। तर सबै हात हतियार सम्बन्धित कार्यालयमा आइपुगेको छैन। लाइसेन्स प्राप्त सबै हात हतियार प्राप्त हुन नसकेको गृह मन्त्रालयले जनाएको छ। पहिलो चरणको चुनावमा सबै हात हतियार सङ्कलन गर्ने भनिए पनि विभिन्न कारणवश सङ्कलन हुन नसकेको बताउँदै गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले अझै सरकारले हतियार बुझ्न बाँकी रहेको बताए।
वैध हतियारहरू तुरुन्तै जहाँ चाहिँ हामीले जुन जिल्ला प्रशासन कार्यालयमा वैध हतियार दर्ता गरिएको छ त्यो त्यही जिल्लामा छ भन्ने कुराको सुनिश्चितता नभएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ दर्ता भएका हतियारहरू पनि सबै हतियारहरू फिर्ता यो निर्वाचनको समयमा सबै हतियारहरू हामीले फिर्ता पाउन सकेका छैनौँ। किनभने त्यो हतियारधारी मान्छे, हतियार प्रयोग गर्ने मान्छे त्यही जिल्लामा छैन। धेरैजसो हतियारहरू त उपत्यकाका काठमाडौँ, ललितपुर जिल्ला प्रशासन कार्यालयहरूमा दर्ता भएका छन्, तर ती हतियारहरू चाहिँ ती हतियार दर्ता गर्ने मानिसहरू बाहिर पनि भएको हुनसक्छ। कोही त अब घरमा लिगल हतियार राखेर चाहिँ विदेश गएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्था भएकोले गर्दाखेरि कतिपय हतियारहरू हामीले प्राप्त गर्न सकेका छैनौँ।
आफ्नो सुरक्षाको लागि भन्दै आम सर्वसाधारणले विशेष प्रक्रिया पुर्याएर हात हतियार राख्न पाउँछन्। सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा हात हतियार साथमा राख्न पाऊँ भनी निवेदन दिनुपर्छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले हतियार राख्नु उद्देश्य र व्यक्तिको बारेमा विवरण लिएर मात्र लाइसेन्स दिन्छ। यसरी प्राप्त हात हतियारको लाइसेन्स हरेक वर्ष नवीकरण गर्नुपर्छ। सरकारले मागेको खण्डमा बुझाउनु पर्ने प्रावधान छ। स्थानीय तहको पहिलो चरणको चुनाव अघि नै चुनावलाई लक्षित गर्दै सरकारले हतियार बुझाउन आग्रह गरेको थियो। तर गृह मन्त्रालयको अन्तिम सूचना जारी गर्दा समेत लाइसेन्स लिएका व्यक्तिले प्रशासनमा हात हतियार नबुझाएको जानकारी दिएको छ।
अनुमति प्राप्त हात हतियार देशभर प्रयोग गर्न पाउने भएकाले प्रशासनलाई पनि हतियार सङ्कलन चुनौती भएको बताउँछन् गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्ले।
निर्वाचनको समयमा ती हतियारहरूको गलत, लिगल हतियारको पनि गलत प्रयोग हुने अवस्थाको हामीले अन्त्य गर्छौँ। त्यो गर्नको लागि चाहिँ हामीले ती हतियारहरूलाई सम्बन्धित नजिकको प्रहरी कार्यालयमा अथवा जिल्ला प्रशासन कार्यालयमा फिर्ता मागेका हौँ। यसो गरिरहँदा अहिले हामीले चाहिँ अब केही हतियारको सङ्ख्याहरू हामीले फिर्ता प्राप्त गरेको अभिलेखहरू हामीले ल्याएका छौँ, तर सङ्ख्यात्मक हिसाबमा यतिवटा भनेर हामी भन्दैनौँ, तर अधिकतम हतियारहरू ल्याएका छौँ हामीले। र कुनै हतियारहरू नआएको हतियारहरूको पनि प्रयोग हुने अवस्थाहरू चाहिँ निर्वाचनमा गलत प्रयोग हुने अवस्थाको हामी अन्त्य गर्छौँ, त्यो हुनै दिँदैनौँ। त्यो भयो भने कानुनी हिसाबमा दण्डित हुन्छ।
पहिलो चरणको निर्वाचनमा हात हतियार सङ्कलन गर्न नसके पनि दोस्रो चरणको निर्वाचनसम्ममा सबै हतियार सङ्कलन गर्ने गृह मन्त्रालयको लक्ष्य रहेको छ। देशभर भएका लाइसेन्स प्राप्त हतियारको दुरुपयोग भएको तथ्याङ्क नरहेको गृह मन्त्रालयको दावी छ। हतियारको दुरुपयोग भएमा हात हतियार खरखजना ऐन 2019 अनुसार 1 वर्ष कैद र 1,60,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
सरकारले पहिलो चरणको स्थानीय तह निर्वाचन अघि नै हतियार बुझाउन निर्देशन जारी गरेको थियो। पहिलो चरणको निर्वाचन त्यसै बित्यो, थोरैले मात्र हतियार बुझाए। पहिलो चरणमा निर्वाचन सम्पन्न क्षेत्रभन्दा दोस्रो चरणमा निर्वाचन हुने प्रदेशहरूमा सुरक्षा चुनौती बढी छ। भारतसँग खुल्ला सिमाना जोडिएका कारण दोस्रो चरणमा निर्वाचन हुने प्रदेश सुरक्षाको दृष्टिले चुनौतीपूर्ण मानिन्छ। त्यसैले प्रशासनले विशेष चासोका रूपमा र चासोका साथ तराईका जिल्लाहरूमा हतियार खोजी जारी राखेको छ। हामीसँग तराईका दुई जिल्लामा हतियार बुझाउनेहरूको लिस्ट छ, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। निर्वाचनको पूर्व सन्ध्यामा गृह मन्त्रालयले बन्दुक बुझाउन सबैमा निर्देशन जारी गरेको थियो। गृह मन्त्रालयको आदेश मान्दै थोरैले मात्र अनुमति प्राप्त बन्दुक बुझाएका छन्। हतियारबारे प्रहरीले यकिन तथ्याङ्क त नभने पनि रूपन्देही जिल्लामा करिब 2000को हाराहारीले बन्दुक राख्ने अनुमति लिएका छन्। तर सरकारले तोकेको मितिमा 44 थान मात्र हतियार जिल्ला प्रशासन कार्यालयमा बुझाइएको छ। बन्दुक राख्न अनुमति लिएकाहरू बन्दुक बिना बाँच्न नसक्ने हुन् या अठेरी गरेका हुन्, त्यो त अनुमति दिने प्रशासनलाई नै थाहा होला। तर अनुमति लिएर बन्दुक राखेकाहरूले सरकारले भनेको समयमा बन्दुक नबुझाउँदा कतै निर्वाचन सुरक्षामा चुनौती थपिने त होइन भन्ने आशंका उब्जिएको छ।
स्थानीय तह निर्वाचनको सुरक्षालाई लक्षित गरी गृह मन्त्रालयले अनुमति लिएर प्रयोग गरिरहेकाहरूलाई बन्दुक बुझाउन निर्देशन गरेको थियो। गृह मन्त्रालयको निर्देशन अनुसार अनुमति लिएर बन्दुक राखेकाले वैशाख 15 गतेभित्र जिल्ला प्रशासन कार्यालयमा बन्दुक बुझाउनु पर्ने थियो। तर रूपन्देही जिल्लामा भने अत्यन्तै थोरै मानिसले मात्र बन्दुक बुझाएका छन्। रूपन्देहीमा अनुमति प्राप्त बन्दुक कति छन् भन्ने कुरा जिल्ला प्रशासन कार्यालय रूपन्देही बताउन चाहँदैन। तर रूपन्देहीमा 1900 स्थानीयवासीले बन्दुक राख्ने अनुमति लिएको अनुमान छ। रूपन्देही जिल्लामा यतिका धेरै हतियार राख्न पाउने अनुमति लिएको भए पनि गृह मन्त्रालयको आदेश मान्दै बन्दुक बुझाउन भने अत्यन्तै थोरै छन्। रूपन्देहीमा हालसम्म 44 थान मात्र हतियार प्रहरीसम्म पुगेको छ। रूपन्देही प्रहरीका अनुसार अहिलेसम्म 12 बोर 1 नाले 19 थान, 12 बोर 2 नाले 18 थान र 22 बोर 7 थान बन्दुक मात्र प्रहरी समक्ष बुझाइएको छ। लाइसेन्स नभएका 2 थान हावाहाडी र 4 थान भरुवा बन्दुक पनि प्रहरीलाई बुझाइएको छ।
अहिलेसम्म चाहिँ 50वटा हतियार बुझाइएको छ। यसमा 12 बोरे एक नाले 19 थान, 12 बोरको 2 नाले 18 थान, 22 बोर 7 थान, यो हावाडारी 2 थान र यो भरुवा बन्दुक यो चाहिँ लाइसेन्स प्राप्त होइन, यो 4 थान गरेर अहिले 50 थान हतियार चाहिँ विभिन्न हाम्रा युनिटहरू मार्फत हामीलाई चाहिँ बुझाएको अवस्था चाहिँ छ।
अनुमति प्राप्त बन्दुक नै निर्वाचनको समयमा गलत ठाउँमा प्रयोग हुन सक्ने आशंकाले बन्दुक बुझाउन निर्देशन दिएको हो। तर रूपन्देहीका अनुमति प्राप्त बन्दुक प्रयोगकर्ताले भने बन्दुक बुझाउन अटेर गरेका छन्। ती नागरिकले सरकारी सूचनाको अवज्ञा गरेपछि रूपन्देहीमा सुरक्षा संवेदनशीलता पनि बढेको छ। जिल्ला प्रशासन कार्यालयले निर्वाचनको म्याद थप भएकाले कडाई नगरिएको भए पनि अब कारबाही अगाडि बढाउने बताएको छ।
अब हामी केन्द्रमा पनि सम्पर्कमा छौँ र आवश्यक पऱ्यो भने घर घरमा खानतलासी गरेर हामीसँग लिस्टिङ छ, सूची छ, त्यसको आधारमा पनि सम्बन्धित व्यक्तिहरूबाट त्यो हतियारहरू नियन्त्रण लिने कामहरू पनि हुन सक्ने सम्भावना छ। र म पुनः तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु, त्यस्ता खालका हतियारहरू छन् भने सम्बन्धित व्यक्तिहरूलाई ती हतियारहरू तत्कालै सुरक्षा निकायमा बुझाइदिन म आग्रह गर्छु। अब हामीले यदि सुरक्षा कर्मीहरू परिचालित गरेर हतियारहरू कब्जामा लिँदाखेरि अन्य कारबाहीका कुराहरू पनि हुन सक्ने अवस्था रहन्छ।
निर्वाचन सम्पन्न गर्न सरकारले अनेकौं चुनौतीहरूको सामना गर्नुपर्छ। निर्वाचनमा सुरक्षा व्यवस्थापन मुख्य चुनौती मानिन्छ। निर्वाचनको क्रममा हुने आपराधिक क्रियाकलाप रोक्न प्रहरीलाई सहज हुँदैन। त्यसैले गृह मन्त्रालयले सबैलाई बन्दुक बुझाउन भनेको हो। तर रूपन्देहीका बन्दुक प्रयोगकर्ताले भने सरकारको सूचनालाई अवज्ञा गरेका छन्। रूपन्देहीमा भएको अवज्ञाले निर्वाचनलाई प्रभावित पार्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसैले सरकारी निर्णय कार्यान्वयन गराउन स्थानीय प्रशासनले तदारुकता देखाउन जरुरी छ।
स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै सरकारले वैशाख 15 भित्र लाइसेन्स लिएका हात हतियार बुझाउनका लागि सूचना गरेको थियो। तर रूपन्देही जिल्लामा भने सरकारको सूचनाको अवज्ञा भएको छ। स्थानीय तहको निर्वाचनलाई भयरहित र शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्नका लागि सरकारको सूचनालाई स्थानीय प्रशासनले सक्रियताका साथ कार्यान्वयन गर्न जरुरी छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
नेपालको कानुन अनुसार व्यक्तिगत सुरक्षाका लागि अनुमति लिएर बन्दुक राख्न पाइन्छ, तर विशेष परिस्थितिमा सरकारले अनुमति प्राप्त बन्दुक पनि बुझाउन लगाउने व्यवस्था पनि कानुनमै छ। त्यही व्यवस्था अनुसार सरकारले स्थानीय तह निर्वाचनको समयमा बन्दुक बुझाउन सूचना जारी गरेको थियो। तर रूपन्देहीका बन्दुक प्रयोगकर्ताले भने बन्दुक नबुझाएर कानुनको उल्लङ्घन गरेका छन्। त्यसैले निर्वाचनमा सुरक्षा चुनौती बढ्न सक्ने अनुमान पनि गर्न सकिन्छ। रूपन्देहीपछि बाँकेको अवस्था जानकारी गराउनेछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। सरकारले हतियार बुझाउन सूचना जारी गरेपछि बाँके जिल्लामा थोरैले मात्र हतियार बुझाएका छन्। अनुमति लिएर हतियार राखेकाहरूले तोकेको समयमा नबुझाएपछि बाँकेमा हतियार खोज्ने कामले तीव्रता पाएको छ। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाँकेले अनुमति लिएर बन्दुक राखेकाहरूको घर घर पुगेर हतियार बरामद गरिरहेको छ। बाँकेमा आफै हतियार बुझाउने भन्दा बरामद गरिएका हतियार धेरै छ। गुण्डागर्दीमा संलग्नहरूले समेत अनुमति लिएर हतियार राखेकाले ती हतियार दुरुपयोग हुन सक्ने आशंकामा बाँके प्रशासनले बन्दुक बरामद अभियान थालेको हो।
जिल्ला प्रशासन कार्यालय बाँकेले अनुमति लिएर राखिएका हतियार खोज्ने कार्यलाई तीव्र बनाएको छ। स्थानीय निर्वाचनलाई लक्षित गरेर प्रशासनले अनुमति लिएर प्रयोगमा रहेका बन्दुक खोज्न थालेको हो। सरकारले पहिलो चरणको स्थानीय निर्वाचन अघि नै वैशाख 15 गते भित्र हतियार बुझाउन सूचना जारी गरेको थियो। अनुमति लिएर हतियार राखेकाहरूले निर्धारित समयमा हतियार नबुझाएपछि बाँके प्रशासनले खोजी खोजी बरामद गरेको हो। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार 548वटा विभिन्न प्रकारका हतियार व्यक्तिको नाममा दर्ता भएको तथ्याङ्क छ। बाँकेमा लाइसेन्स लिएका भरुवा बन्दुक मात्र 264वटा छन्। तर गृह मन्त्रालयले हतियार बुझाउन जारी गरेको समय वैशाख 15 गतेसम्म बाँकेमा 67वटा हतियार मात्र प्रहरीमा बुझाइएको थियो। प्रयोगकर्ताले आफै नबुझाएपछि जिल्ला प्रशासन बाँकेले घर घरमा पुगेर 223वटा बन्दुक बरामद गरेको छ।
हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ तथ्याङ्क अनुसार 223वटा चाहिँ हतियार चाहिँ हामीले सङ्कलन गरेका छौँ। 223 हतियार मध्ये चाहिँ हाम्रोमा चाहिँ दर्ता भएको चाहिँ टोटल हतियार सङ्ख्या चाहिँ 548 हो। त्यसै गरी चाहिँ भरुवा बन्दुकहरू चाहिँ जिल्लामा चाहिँ 264वटा भरुवा बन्दुकहरू रहेका थिए। र चाहिँ हतियारको सन्दर्भमा चाहिँ के हुन्छ भने चाहिँ एक हतियार चाहिँ त्यो प्रयोग गर्न पाउने क्षेत्र भनेको नेपाल राज्यभरि अधिराज्यभरि भनेर राखिएको हुन्छ। त्यसले गर्दा सबै हतियार चाहिँ बाँके जिल्लाभित्रै छन् भनेर चाहिँ भन्न सकिने स्थिति पनि रहँदैन। र चाहिँ नवीकरण, यसको हतियारको नवीकरण चाहिँ अर्को जिल्लामा समेत हुन सक्ने भएको कारणले गर्दाखेरि यो जिल्लाभित्र मात्रै चाहिँ यति हतियार छन् भनेर चाहिँ यकिन गर्न चाहिँ कठिन हुन्छ। र हामीसँग अहिलेसम्म चाहिँ प्राप्त विवरण छ 223वटा हतियार चाहिँ सङ्कलन भइसकेको अवस्था छ।
जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार धेरै हतियार दर्ता भएको भए पनि थोरै मात्र नवीकरण गरिएका छन्। सूचना अधिकारी पौडेलका अनुसार 235वटा बन्दुक मात्र पुनः प्रयोगका लागि नवीकरण भएका छन्। हतियार प्रयोगका लागि अनुमति दिन सक्ने नियमनकारी निकाय जिल्ला प्रशासन कार्यालय बाँकेलाई पनि नवीकरण नभएका हतियारको बारेमा भने थाहा छैन। धेरै वर्ष अगाडि दर्ता भएका हतियारहरूको अवस्था यस्तो छ भनेर भन्न नसकिने बताउँछन् सूचना अधिकारी खगेन्द्र पौडेल।
हतियार चाहिँ अब सबै जिल्लाभित्रै चाहिँ हतियार रहेका छन्, चाहिँ दर्ता भएको हतियार चाहिँ सबै जिल्लाभित्र चाहिँ रहेका छन् भन्ने चाहिँ अनुमान गर्न चाहिँ कठिन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अघिल्लो आर्थिक वर्ष 72-73मा 200 थान र चाहिँ आर्थिक वर्ष 73-74को चाहिँ हालसम्मको स्थितिमा 113 थान हतियार चाहिँ नवीकरण भएको अवस्था छ। र यसरी नवीकरण चाहिँ हतियार चाहिँ दुई दुई वर्षको लागि चाहिँ नवीकरण हुने भएको कारणले गर्दाखेरि नवीकरण भएको हतियार चाहिँ बराबरको चाहिँ हतियार हामीसँग सङ्कलन भइसकेको अवस्था छ।
एकपटक हतियारको लाइसेन्स नवीकरण गरेपछि 2 वर्षसम्म मान्यता रहन्छ। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार गत वर्ष 115 र यस वर्ष 118वटा हतियार नवीकरण भएका छन्। अहिले 2 वर्षभित्र नवीकरण भएका 233वटा हतियारलाई आधार मानेर प्रहरीले खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। दर्ता गरिएका हतियार खोज्न घर घरमा प्रहरी परिचालन गरिएको छ। बाँकेमा व्यवसायी, पूर्व प्रहरी, केही राजनीतिक दलका नेता, गुण्डागर्दीमा संलग्न व्यक्तिले समेत अनुमति प्राप्त हतियार प्रयोग गरिरहेका छन्। अवैध रूपमा प्रयोगमा रहेका बन्दुकबाट हुने सुरक्षा चुनौती त छँदैछ, अनुमति लिएरै हतियार राखेकाहरूले समेत प्रशासनले भनेको बेला हतियार नबुझाएका कारण तिनको दुरुपयोगप्रति प्रशासन चनाखो भएको छ। अनुमति लिएरै हतियार राखेकाहरूले समेत प्रशासनले भनेका बेला हतियार नबुझाएका कारण तिनको दुरुपयोगका प्रति पनि प्रशासन चनाखो भएको छ। ABC reporter Krishna Oli, Nepalgunj.
हाम्रो देशमा अवैध बन्दुकको प्रयोग धेरै नौलो विषय होइन। चुनावका बेला ड्रोन र गनको चर्चा सधैँ हुने गरेको छ। निर्वाचनको समयमा अनुमति प्राप्त हतियार समेत दुरुपयोग हुन सक्ने भन्दै गृह मन्त्रालयले बन्दुक बुझाउन आग्रह गरेको हो, तर अनुमति लिएकाहरू सरकारको आग्रहलाई अटेर गरिरहेका छन्। चुनावमा कतैबाट हतियारको दुरुपयोग भयो भने लाइसेन्स लिएर पनि हतियार नबुझाउनेहरू समेत छानबिनको घेरामा पर्ने निश्चित छ। त्यसैले भोलि अनाहकमा कानुनी झमेला बेहोर्नुभन्दा समयमा नै हतियार बुझाउनु बुद्धिमानी हुनेछ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.